A complete bundle of art, information and entertainment. NKTV.
ए बा, तिमी कहाँ गयौ बा? मलाई एक्लै छोडेर कहाँ गयौ बा? ए बा, तिमी कहाँ गयौ मलाई छोडेर? पोखरीको माछा पानीबाट निकालेर छटपटिरहेको त म छटपटिरहेको छु बा। छिटो आऊ बा, मलाई उद्धार गर बा।
होइन है दही झ्याप्ले,
ए बा,
के भयो यसलाई? जति बोला पनि थुन्दैन। यही दुलेली हानेर टाउको फुटाइदिउँ कि क्या यसको म?
सबै गाउँलेले सुनिसके, तिमी किन सुन्दैनौ बा?
होइन ओइ झ्याप्ले, लुना थोल थल कि यही दुलेलीले त्यसलाई टाउको फुटाइदिउँ? मैले भनेको थुन्दैन, यसलाई त म हान्दिउँ। ओइ ठुलो मान्छे भयो ल किन लोको लुना लाज लाग्दैन?
गुलेली तँ पो मान्छेलाई पिर परे बेला रिस उठाउँछस्, बलेको आगोमा घिउ थप्छस्। त गुलेलीले हानिदिने भए ऊ टाढाबाट हान्न, नजिक आएर किन हान्छस्?
ल मैले गुलेली तन्काउँदा कोही मान्छे भाग्छन्, कोही मान्छे रिथाएर मैसँग झगडा गर्न आउँछन्। यो त उल्टै पल पल मलाई हान भन्छ बा। हानिदिउ, मैले हाने भने त खुत्लुक्कै ढालिदिन्छु। हानिदिउँ तिमीलाई नि, अरू कसलाई?
कसलाई? ए छोटे लाटो, मलाई हान्ने त गुलेलीले?
अनि कसलाई हान्नु त? यी तन्काइसके, हानिदिउँ, थोलिदिउँ।
तेरो बाजे हान्ने भए भ्याकुरलाई हान्न।
भ्याकुल, भ्याकुल कहाँ छ त? खोइ त भ्याकुल, खोइ त।
भ्याकुर भ्याकुर झाडीमा हुन्छ नि, कहाँ हुन्छ?
घालीमा हुन्छ भ्याकुल, म घालीमै गएर हान्छु। धाली कहाँ छ त?
झाडी? तेरा बाजे झाडी कहाँ हुन्छ? जङ्गलमा हुन्छ।
दङ्गलमा छ घाली। दङ्गल, दङ्गल कहाँ छ? दङ्गल,
जङ्गल जङ्गल कहाँ हुन्छ? पहाडमा हुन्छ, पहाडमा।
दङ्गल पहाडमा हुन्छ, हुन्छ म पहाडमै गएर हान्छु। अनि पहाड कहाँ छ त?
पहाड कहाँ हुन्छ? तेरो बाजे तेरो टाउकोमा हुन्छ।
टाउकोमा, मेरो टाउकोमा पहाड छ। ओ झ्याप्ले, तैँले मलाई जिस्काएको? मेरो टाउको माथि त आकाश छ, कहाँको पहाड छ? हानिदेऊ, अब चाहिँ म तँलाई हानिदिन्छु। तन् कहाँ है दुलेली? हानिदेऊ।
अरे कहाँबाट आयो थोते लाटो? आरामसँग बसेर रुनु पनि नदिने। अब यस्तासँग बस्नुभन्दा त बरु भाग्नु जाति।
ए झ्याप्ले, कहाँ भएको? पख पख्न कहाँ भएको? पार नपता किन भएको? पख पख। ए झ्याप्ले, पार नपता किन भागेको? पख भन्दैछु म तँलाई। अहिले हेर्न, हानिदिन्छु है दुलेलीले, खेल्ती पाक हालिदिन्छु म। कहाँ दालत मथली मेलै धलिया, तैँले मलाई धक्क्याउने झ्याप्ले? मलाई यो गाउँको बाटो कहाँ के छ, कतो छ, कता के छ, थतकत बाटो थप्पै थाहा छ, थप्पै थाहा छ। मैले यो दुलेली तन्काएर तुइक्क हाने भने तेलो टाउकोमा नरिवलभन्दा ठुलो तुतुल कौल छ। थुलुक्क भन् त, पहाड कहाँ छ?
ए तँ मेरो किन पछि लाग्यो भन् त?
म पछि लादेको, म पछि लागेको कि तँ अघि लागेको? तँ अघि लागेको, म त्यसलाई पछि लागेको। थुलुक्क भन् त, पहाड कहाँ छ? पहाड कहाँ छ भन्न।
पहाड तेरो पछाडि छ,
यसलाई पहाड भन्छन्, अनि यसलाई के भन्छन्? तँलाई थुक्क थेलो बुद्धि, यो थप्पै पहाडै त हो नि।
तेरो टाउको भन्छन् त। मलाई धेरै रिस उठाउँछ। यहाँ अब रोइरहेको बेला झन् रिस उठाउँछ बा।
तिमी थोलो मान्छे भएल, माइत भल, पहिलो तोती घल गकी बुवाली जस्तो कुवा कुवा किन लोको त? तिमीलाई लाज लाग्दैन, थलम लाग्दैन थोलो मान्छे वाला लुना?
साले गर्दा ओठे, मेरो बाउ पहिले गयो अनि रुनु परेन।
मेली आमै
तेरी आमै होइन, मेरो बाउ चाहिँ पहिले गएको।
होइन है झाप्ले, आमा पहिला गएको त मलाई राम्रोसँग थाहा थियो, बाउ पहिला गएको चाहिँ मलाई थाहा थिएन। बाउ पनि पहिला जान्छन् त।
जान्छन् र होइन, गइसके, मेरो बाउ पहिले गइसके।
तल मैले त तिम्रो बाउलाई तिम्रो घलैमा देखेको थिएँ।
मेरो घरमा मेरो बाउलाई
अँ, यही आँखाले देखेको थिएँ, तँलाई पथालीबाट देखेको थिएँ झ्याप्ले।
भन्न, ठुलो बा।
ल अघि त मैले उहाँलाई नै देखायो त, तल पछाडिबाट देखा।
ओइ, घर एक्लै छ, काम लठापत्र छ, कहाँ मरे तेरो बाउ छोरा?
ल ठुलो बालाई त थाहा नै रहन्छ। अब हाम्रो ठुलो बा त कहिले काहीँ झुल्किन्छन्, थाहा नै रहन्छ। बा त पहिला गए।
तँलाई बज्या मेरो भाइलाई जे पाए त्यही बोल्छस्, तँलाई हानु लाताले।
ल एकछिन एकछिन पक्नु, एकछिन एकछिन।
ए म पर्खिनी? किन पर्खिनी? मलाई पर्खी भन्ने त को?
म लादु गुलेली यहीँ तल बस्छु, नाताले तालाको तपाईँ मेरो काका।
ओइ तेरो म कसरी काका भए?
ल अब हेर्नुहोस् न, तपाईँको भाइ यो झ्याप्ले दाईको बाउलाई मैले काका भन्ने गला त, अब तपाईँ पनि मेरो काका।
ए गोरु बेच्या साइनो लगाएर मलाई काका भन्ने त तँलाई चाहिँ हानु लाताले।
त्यस्तो नगर्नु त आमै हुँदैन।
हान्नुहोस् ठुलो बा हान्नुहोस्, मजाले हान्नुहोस्, फनफनी घुमाएर। यसले मलाई कम त खेदेछ।
तैँले यसलाई हान भने हान्ने, के म जोकर हुँ? अहिले बगुरु तँलाई लाताले।
हान्नुहोस् काका हान्नुहोस्, यसलाई लात्तै लात्तले ठोक्नुहोस् ठोक्नुहोस्।
ए त बढी नबोल त। गोरु बेच्या साइनो लगाएर मलाई काका भनेर यसलाई हान भन्ने। हेर यो त मेरो सहोदर भाइको छोरो हो, म यसको छिमेकी हुँ। यसलाई पर्या बेला म आउँछु, मलाई पर्यालाई यिनीहरू आउँछन्। त गोरु बेच्या साइनो होस्।
आमै फेरि तपाईँ मलाई यो गोलु बेचेको थाहा छैन भनेर लित नउठाउनु है, मेरो अलिकति पेथल हाई भइहाल्छ नि। पेथल हाई भयो भने के हुन्छ थाहा तपाईँलाई? यो गुलेली टुइक्क तन्काएर तपाईँको टाउकोमै हानिदिन्छु, अनि नरिवलभन्दा ठुलो तुदुलको उल्छ नि। हानिदिउँ हानिदिउँ साथै हानिदिउँ हानिदिउँ।
ए त मलाई गुलेली ताक्ने?
हो ठुलो बा, यसलाई हान्नुहोस्, यसलाई हान्नुहोस्।
तँलाई हान्छु लाताले।
आमै आमै यस्तो नगर्नु त। आमै आमै हैया आमै
हो ठुला बा, यसलाई लखेटी लखेटी हान्नुहोस्, फनफनी घुमाएर।
बडो मलाई त हेप्दो पो रहेछ।
ठिक गर्नुभयो ठुलो बा हजुरले, राम्रो गर्नु, फनफनी घुमाएर।
चुप लाग डाका, तँलाई पनि हान्छु लात्ताले। जा गएर भित्र भात पका, तेरो बाउलाई म खोज्छु। फोन पनि कता राखे हो?
साँच्ची ठुला बा, मेरो बाप पहिलो गएको भए मलाई पनि सँगै लैजानु भनिदिनु न है।
तर अझै बढी कराउँछस् लात्ताले हान्नु अनिखेर त्यहाँबाट।
त्यसले मलाई कम्ती लिथुदाएको छ।
च्याङपा ओइ च्याङपा, च्याङपा ओइ।
म थोल्दै थोल्दिनँ, म थोल्दै थोल्दिनँ त्यसलाई।
होइन, यो हाम्रो राजु गुलेली किन बरबर बरबर गरेर हिँडिरहेको? रिसाएको पनि रहेछ। ओइ गुलेली,
के यहाँ मान्छेलाई लिथुदिएको बेलामा धन लिथुदाउँछौ तिमी दोल्दे दाइ? अहिले म धन त्यसको सबै लित यी खन्याएर जान्छु नि।
लु यो त किन रिसाउँछ त? म त उसकै मान्छे हो क्या रे?
त्यो पनि मेरै मान्छे थियो, तँलाई धोका दियो त्यसले मलाई।
कसरी धोका दियो? ठुक्क मेरो बुद्धि बान्न मलाई।
त्यसले मलाई लात्तै लात्तले भकुलेर कानलै कानलाई लखुथ्यो। मेरो मन दुख्यो, लुन पनि मन लाग्यो।
ए भनेपछि केही न केही गर्नुपर्छ, के गर्ने?
होइन ए दोल्दे दाइ, होइन तिमीले के आफैले खातखुत खातखुत गरिराखेका छौ कि तिमीले पनि मलाई त्यसले दत्तै लात्तले भैँकी भैँ हानेर बालीको पातै पाता लखेट्ने विचार गर्यौ कि क्या हो? गुलेली तन्काल फुटाइदिउँ तिम्रो ठुलो फुली
नगर, बरु सुन यता,
त्यही थुन्ने
म जे भन्छु त्यो सुन्ने। अब हामी अभियान चलाउने, बदलाको अभियान चलाउने।
बदलाको अभियान। अब यो हाम्रो अभियान चाहिँ धेरै राम्रो छ है दोर्जे दाजु। यो हाम्रो अभियानलाई यो हाम्रो देशका नेताहरूले थाहा पायो भने त रातारात यो नेपाललाई त सिङ्गापुरै बनाइदिन्छन् होला।
ठुक्क मेरो बुद्धि। लु राजु, मलाई नेता बनाउँदा म भोलि बिहानै सिङ्गापुर बनाइदिइहाल्छु नि। साउनी, 2 कप चिया बनाएर ल्याउनु त।
बनायो सिङ्गापुर, बिहानैदेखि तुत्त लगाउँछ, के सिङ्गापुर बनाउँछ यस्ताले।
ठुक्क मेरो बुद्धि, पोल्न खोल्न।
ओइ दोर्जे हेर त, त्यो पिङ्की र डाइरेक्टर यतै आउँदैछ नि त।
यो पिङ्कीलाई त त्यो डाइरेक्टरले सहरमा हिरोनी बनाउँछु भनेर लिएर गएको थियो, किन फर्काएर ल्याएछ त?
ओइ त्यो डाइरेक्टर होइन यो, अर्कै मान्छे आइरहेको छ हेर्न।
लौ हामीलाई हेरेर के कुरा गरेको?
अब तपाईँहरूकै कुरा गरेपछि कसलाई हेरेर कुरा गर्नु त? आकाशतिर हेरेर कुरा गर्नु
अनि हामीलाई नै हेरेर चाहिँ के कुरा गरेको त त्यो पो भन्नु न, कहाँ आकाशको कुरा गरेर?
आल्कलबाजी लगाएको के? आल्कलबाजी
के अड्कलबाजी गरे?
तिमी त्यो डाइरेक्टरको फिल्ममा हिरोनी खेल्यौ कि भनेर।
वा बिहा गर्यौ कि भनेर?
चुप, जे पाइ त्यही भन्ने आफ्नी गाउँकी चेलीलाई। न मैले बिहे गरेँ न मैले फिल्म खेलेँ। जाउँ डाइरेक्टर साहब।
अर्कोबाजी चाहिँ विचार पुरा गर्नुहोस् ल, हावाको तालमा त्यत्तिकै अर्कोबाजी गर्नु हुँदैन।
अलगलबाजी अलगलबाजी भनेको नराम्रो कुरो हो त, रिसाएर गयो त।
दोर्जे दाजु, रिसाएर गएको होइन, हामीलाई यसले मन नपराएको।
अब के गर्ने, रिसाएर गयो।
अब हामी मन पराउने खालको मान्छे बन्ने।